कारण दिन चाहिँ मिल्दैन। यो कारणले ऊ कारणले मैले गरेँ भन्न मिल्दैन। यत्तिका भिडमा कसैले रेप गर्नुपर्ने, उसलाई चाहिँ गर्नुपर्ने किन? देखाओस् उसको सम्पत्ति उसले देखायो, तर चोर्न त मिल्दैन।
हजुर, स्वागत छ दिपेन्द्रजी हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
आजको हाम्रो प्रश्न रहेको छ,
हजुर,
के नारीको छोटो कपडाको कारण नै बलात्कार बढेको हो त? अक्सर आजकल बलात्कारको बारेमा यस्तो धारणा पाइन्छ।
हस्, धन्यवाद। अब यो कपडाको कुरा हैन, अब छोटो कपडा लगाउने कि कस्तो कपडा लगाउने त्यो अलग पाटोको विषय भयो हैन।
हजुर।
तर विषय बलात्कारको हो भने बलात्कार भन्ने बित्तिकै त्यो गलत भइसक्यो क्या हैन। अब कसैले कस्तो कपडा लाउँछ, अब जस्तो लाओस् त्यो लाइसेन्स त होइन नि त, कसैलाई चाहिँ रेप गर्ने बलात्कार गर्ने लाइसेन्स त दिएको होइन हैन।
हजुर।
कस्तो कपडा जस्तो सुकै लाओस् या निर्वस्त्रै हिँडे पनि बलात्कार गर्न चाहिँ पाउने कुरा होइन, किनभने रेप भन्ने कुरा अलग पाटो हो कि क्राइम हो कि, त्यसको लागि कुनै कारण दिनु सही हुँदैन। यो कारणले रेप भन्ने कुरा हुँदैन। रेप रेप हो, बलात्कार बलात्कार हो, त्यहीँ गलत भइसक्यो, त्यहीँ अपराध भइसक्यो कि होइन। अब तर्क दिन त जे पनि तर्क दिन मिल्छ, कुनै पनि क्राइमको तर्क दिन मिल्छ कि मैले यस कारण क्राइम गरेँ भन्न मिल्छ। जस्तो कसैले हत्या गरिदियो, मैले यो कारणले हत्या गरिदिएँ भन्न पनि मिल्यो नि त, त्यस्तो हो नि त होइन।
हजुर।
कोही मलाई एकदमै रिस उठ्यो ल, कसै कुरा गर्ने तरिका मन परेन, मन परेन भनेर मैले गएर खुकुरी हान्दिनँ त मिल्दैन, मिल्छ त मिल्दैन नि त। कोही व्यक्तिले मलाई चित्तै नबुझ्ने कुरा गरिदिन नि त सक्छ, मलाई चित्त बुझेन, तर मैले त्यसो भन्दैमा चाहिँ गएर त कसैलाई खुकुरी हान्न त मिल्दैन होइन। अब मैले त्यो तर्क दिन मिल्दैन, मलाई मन परेन भनेर मन नपर्न सक्छ, चित्त नबुझ्न सक्छ, त्यो अलग बाटो भयो, त्यसको विषय अलग हुनसक्छ, अलग व्याख्या विश्लेषण गर्न सकिन्छ, विचार गर्न सकिन्छ। तर गएर खुकुरी हान्थ्यो भने त क्रिमिनल होइन।
हजुर।
अथवा चाहिँ कसैको एकदमै धेरै सम्पत्ति छ, मलाई लोभ लाग्यो, कन्ट्रोलै गर्न सकेन, अनि लोभ लाग्यो भनेर मैले गएर चोर्न त मिल्दैन। उसको सम्पत्ति जतिसुकै होस्, मलाई लोभ लाग्यो भनेर मैले चोर्न मिल्छ र?
मिल्दैन।
मिल्दैन नि त होइन। मलाई लोभ लाग्यो, मलाई खत्रै लोभ लाग्यो, अब गएर मैले चोर्दिएँ भने त म चोर हुन्छु। अब मैले त्यो तर्क दिनु त मिल्दैन कि मलाई लोभ लाग्यो के गर्नु, उसको यत्रो सम्पत्ति छ त के गर्नु भन्ने कुरा होइन, उसको विषय हो, कति सम्पत्ति हो, कस्तो हो, के हो, उसको गलामा चाहिँ हिराकै हार होला, मैले गला काटिदिन मिल्छ र उसको घाँटी काटेर त्यो हिरा लुट्न मिल्छ र? मिल्दैन नि त। अथवा उसले चाहिँ फुर्ती लगायो, उसँग यति चाहिँ गरगहना छ भनेर कुनैले फुर्ती लगाउँदै हिँड्यो, घाँटीमा लगाएर हिँड्यो, हातमा लगायो, मैले गएर हातै काटिदिने, खुट्टै काटिदिने, घाँटी नै काटिदिने त पाउँदिनँ होइन। त्यो गऱ्यो भने त क्रिमिनल हो नि त, क्रिमिनल हो नि। त्यो भएर क्रिमिनललाई चाहिँ यो कारण क्राइम गरे भनेर भन्न मिल्दैन कि क्रिमिनल भइसक्यो, उसले क्राइम गर्यो, उसले दण्ड पाउनुपर्छ, कुरा त्यति हो।
हजुर।
अब त्यही विषयमा रेपको कुरामा होइन, अब कसैले छोटो कपडा लगायो, अब त्यो छोटो कपडा लगाएर उसको अगाडि मात्र त आएको थिएन होइन, समाजमा बिच सडकमा हिँडेको छ, अनि कतिले देखेका होलान्, सबैले रेप त गर्दैन, गर्छ र गर्दैन नि त। अब छोटै कपडा लगाएर हिँडे पनि त बिच सडकमा हिँडेको छ, मार्केटमा हिँडेको छ, त्यहाँ कसैले रेप गर्दैन, अनि एउटाले चाहिँ रेप गरिदिरहेको छ भने त्यो प्रब्लम उसको हो नि त, प्रब्लम उसको हो कि उसले बलात्कार गरिरहेको छ, त्यो उसको प्रब्लम हो।
हजुर।
यत्तिका भिडमा कसैले रेप गर्नुपर्ने, उसलाई चाहिँ गर्नुपर्ने किन होइन? अब उसले यो भन्न मिल्दैन कि म कन्ट्रोल गर्न सकिनँ या त्यस्तो तर्क हुने त्यही त, जस्तो चाहिँ छोटो कपडा लगाएर उसले रेप भयो भन्नु त कन्ट्रोल गर्न सकेन भने जस्तो कुरा, त्यो उसको प्रब्लम हो, त्यो उसको मानसिक रोग हो, उसको चाहिँ उपचार गर्नुपर्ने हो। या त अथवा चाहिँ क्राइम गर्यो भने सजाय मिल्छ होइन। बिचमा त्यत्तिका मान्छेको भिडमा भएको कुरा हो नि त, कपडा छोटो लगायो निर्वस्त्र हिँड्यो नि त, निर्वस्त्र हिँडे पनि सही मान्छेले त रेप गर्दैन। कोही व्यक्ति निर्वस्त्र हिँडिरहेको छ कोही नारीले, अब कोही सही मान्छेले रेप गर्छ र? गर्दैन। निर्वस्त्रै भएर हिँडे पनि त रेप त गर्दैन सही मान्छेले, त कसले गर्छ भन्दा रेपिस्टले गर्छ क्या, बलात्कारीले गर्छ। जस्तो मैले भने कसैको सम्पत्ति एकदमै धेरै छ, देखायो, अब लोभ लाग्यो भनेर कसले चोर्छ? चोरले चोर्छ नि, अरूले चोर्छ र? चोर्दैन नि त होइन। लोभ लाग्यो पनि भन्दैन अरूले, अरू त आफ्नो सिमानामा बस्छ, अर्काको सम्पत्ति हो भन्छ। त्यस्तै गरी अर्काको शरीरमा उसले जे कपडा लगाए पनि त्यो पाटो अलग भयो। यदि कपडाको विषयमा सही व्यक्तिले त के गर्छ, कमसेकम सुझाव दिन सक्छ, परामर्श दिन सक्छ, या चाहिँ यस्तो राम्रो लाग्छ भनेर चाहिँ यस्तो सुहाउँछ भनेर बताइदिन सक्छ, सल्लाह दिन कुरो सक्छ, यस्तो राम्रो देखिन्छ भन्न सक्छ, तर रेप त गर्दैन नि त। भनेको रेपिस्टले नै रेप गर्छ, बलात्कारीले बलात्कार गर्छ, सही व्यक्तिले गर्दैन।
हजुर।
त्यही समाजमा लाखौँ करोडौँले देखिरहेछन्, अनि एउटाले गएर चाहिँ त्यो पनि कस्तोलाई गरिदिरहेछ, बालिकालाई गरिरहेछ रेप, वृद्धहरूलाई गरिरहेछ।
हैन भन्दाखेरि त उसले अगाडि एउटाले कपडा लगाएको, त्यो छोटो कपडा लगाएको देख्यो, ऊ कन्ट्रोल गर्न सकेन र बालिकालाई गएर रेप गरिदिरहेछ। कपडा कतिको सही छ, कतिको गलत छ, कस्तो लाउने कस्तो नलाउने त्यो अलग बहस हुन सक्छ। तर विषय रेपको चाहिँ मेरो यति स्पष्ट कुरा के बताउँ भने रेपको चाहिँ कुनै पनि हामीले तर्क दिन सक्दैनौँ कि कुनै हामीले चाहिँ यो कारण चाहिँ रेप गर्दा भन्न मिल्दैन। त्यो क्रिमिनल भइसक्यो, उसले क्राइम गरिसक्यो। कोहीले छोटो कपडा लगाइछ भन्ने प्रब्लम हो भने उसले रेप गर्नु सही हो त? अनि उसले रेप गरे चाहिँ सही, अनि छोटो कपडा लगाएको चाहिँ गलत भन्ने कुरा भयो त? भएन नि त। रेप प्रब्लम हो होइन, रेप ठुलो प्रब्लम भइसक्यो त्यहाँ, त्योभन्दा ठुलो प्रब्लम केही हुनै सक्दैन। त्यसैले होइन सुझाव सल्लाह दिने कुरा, यस्तो राम्रो लाग्छ, उस्तो देखिन्छ, सुहाउँछ भन्ने कुरा अलग बाटो भयो। तर रेप गर्नु चाहिँ कपडा छोटो भएको कारण भनेर हामीले तर्क चाहिँ दिन सक्दैनौँ। त्यो तर्क दियो भने फेरि हरेक क्षेत्रमा लागू गर्न सकिन्छ। यसको धेरै सम्पत्ति देखियो, देखायो, त्यो भएर चोरिदियो भन्न त मिलेन नि त। उसले देखाएको उसको सम्पत्ति उसले देखायो, तर चोर्न त मिल्दैन।
हजुर।
होइन, कसैको अब गलामा चाहिँ मैले भने के भन्छ यो हार होला, हिराकै हार होला, गएर चाहिँ देखायो भन्दैमा त घाँटी काटिदिन त मिल्दैन नि त। देखायो त्यो अलग पाटो हो, उसको पाटो हो, त्यो अलग कुरा हो। तर चोर्न, घाँटी काट्न, हात काट्न, खुट्टा काट्दिन मिल्दैन कि। त्यो चाहिँ क्रिमिनल हो, त्यो सही व्यक्तिले गर्दैन, गलतलै गर्छ। फेरि त्यहाँ मैले भने नि त, जस्तो सही व्यक्तिले त्यो देखेर नि चुपो लाग्छ, मतलब हुँदैन उसलाई, चासो हुँदैन। तर गलत व्यक्तिले चाहिँ गलत त्यहाँ काम गरे हुन्छ। जस्तो अब बुद्धको प्रसङ्ग छ नि, बुद्ध या ऋषिमुनिहरूले तपस्या गरिरहेको बेला चाहिँ इन्द्रले अप्सरा पठाउँथे अरे कि, ती अप्सराहरू ध्यान भङ्ग गर्न नै गएका हुन्। तर पनि के बुद्धले या त ऋषि महर्षिले रेप गरिदिन्थे त? गर्दैनन् नि। उनीहरू तपस्वी छन्, उनीहरू आफ्नो ठाउँमा ध्यान गरिरहेछन् भन्दा यदि नियत नै त्यही चाहिँ होइन उत्तेजित गर्ने अथवा चाहिँ बिगारिदिने, ध्यान भङ्ग गरिदिने नै नियत हो भने पनि ऋषि महर्षि या कुनै तपस्वीहरूले त रेप त गर्दैन।
मान्छेको नियतै खराब भएपछि कसैको
खराब भएपछि होइन, कतिपय ऋषि महर्षिहरूको कुरा आउँछ, जस्तो चाहिँ ध्यान भङ्ग भएर त्यहीसँगै बिहे गरेर बसेको पनि प्रसङ्ग आउँछ, अप्सराहरू चाहिँ विवाह गरेर बसेको प्रसङ्ग आउँछ। त्यो तर रेप त कुरा आउँदैन, बलात्कार भन्ने त कतै पनि त्यो विषय त आउँदैन कि। त्यो भएर सही व्यक्ति आफू सही छ भने उसले गलत गर्दैन होइन, सही बाटोबाट चाहिँ उसले चाहिँ सही मार्ग अपनाउँछ, सही तरिका अपनाउँछ। यदि उसलाई चित्त बुझ्दैन या प्रब्लम नै होइन कि अर्कोले के गर्यो भन्दा पनि आफूले के गरिरहेछ, रेप गरिरहेछ भने रेपलाई चाहिँ सही भन्न मिल्दैन, कुनै पनि क्राइमलाई सही भन्न मिल्दैन। त्यसैले रेपलाई पनि सही भन्न मिल्दैन, त्यो कारण दिन चाहिँ मिल्दैन, यो कारणले ऊ कारणले मैले गरेँ भन्न मिल्दैन। त्यति हो स्पष्ट कुरा यहाँलाई बताउन चाहेँ।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई, हाम्रो कार्यक्रममा आएर समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।